Hello everyone, welcome to Learning Time Nepal. आजको क्लासमा हामी कक्षा 12 को सामाजिक विषयको एकाइ 3 पाठ 6 संवेग व्यवस्थापन यानि इमोसन म्यानेजमेन्ट भन्ने पाठ पढ्न गइरहेका छौँ। योभन्दा अगाडिको सम्पूर्ण भिडियोहरू हामीले अपलोड गरिसकेका छौँ, डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ। अब हेरौँ संवेग भनेको चाहिँ के हो त, यानि इमोसन भनेको चाहिँ के हो त। सो संवेग हाम्रो दुई प्रकारको हुन्छ, सकारात्मक र नकारात्मक संवेग हुन्छ। खुसी, हर्ष, उत्साह, उत्प्रेरणा भनेको सकारात्मक संवेग हो र अर्को भनेको घृणा, हेला, डर, त्रास, भय भनेको चाहिँ नकारात्मक संवेग हो। अब संवेगको परिभाषालाई हेरौँ। मानसिक रूपमा उत्पन्न भएको प्रतिक्रिया नै संवेग हो। कुनै घटना, परिस्थिति, वस्तुप्रतिको मानसिक रूपमा उत्पन्न हुने प्रतिक्रिया नै संवेग हो। संवेगले मानवीय व्यवहारमा परिवर्तन ल्याउँछ। हाँसो, खुसी, सुख, शान्ति, उमङ्ग, उत्साह आदि सकारात्मक संवेगहरू हुन्। दुःख, पीडा, वेदना, भय, डर, त्रास, रिस आदि नकारात्मक संवेगहरू हुन्। संवेगात्मक प्रतिक्रियाले मानवीय व्यवहारमा परिवर्तन ल्याउँदछ, जसले गर्दा सकारात्मक या नकारात्मक असरहरू पर्दछन्। कुनै परिस्थिति वा घटनाले उत्पन्न गरेका संवेगले हाम्रो जीवनमा सकारात्मक र नकारात्मक प्रभावको मूल्याङ्कन वा विश्लेषण गरी संवेग उत्पन्न हुने कारण र त्यसबाट हुने परिणामबारे बुझी संवेगलाई वशमा नियन्त्रण राख्नु, व्यवस्थापन गर्नुपर्दछ। सकारात्मक संवेगले मानिसलाई सृजनात्मक बन्न, क्षमता अभिवृद्धि गर्न, जीवनलाई सफलता र सफल बनाउन, सुख खुसी साथ जीवनयापन गर्न मद्दत गर्दछ भने नकारात्मक संवेगले दुःख, पीडा, कष्ट, असफलता, आत्मग्लानि, पश्चाताप उत्पन्न भई जीवनलाई दुखी बनाउँदछ। अब संवेग व्यवस्थापनको सिपहरूलाई हेरौँ। सो पहिलो भनेको चाहिँ अरूको विचार भावनामा उत्पन्न भएका संवेगहरूलाई समानुभूति प्रकट गर्ने, सम्मान गर्ने। दोस्रो भनेको नकारात्मक वा सकारात्मक संवेगको पहिचान गरी समयमा व्यवस्थापन गर्ने। संवेग उत्पन्न भएको समयमा आफ्नो ज्ञान, सिप, क्षमता प्रयोग गरी विवेकपूर्ण ढङ्गले समाधान गर्ने, अशब्द प्रयोग नगर्ने। आफूलाई उत्पन्न भएको संवेगलाई सृजनशील, रचनात्मक भई नियन्त्रण वा व्यवस्थापन गर्ने। अर्को भनेको चाहिँ आन्तरिक वा बाह्य संवेग बुझी पहिचान गरी भावनात्मक संवेगप्रति सचेत रहने। अब संवेग व्यवस्थापनको उपाय यानि तरिकाहरूलाई हेरौँ। सो पहिलो भनेको चाहिँ मनपर्ने पुस्तक पत्रिका पढ्ने, सिनेमा हेर्ने, खेलकुदमा सहभागी हुने। अर्को एकान्तमा नबस्ने, साथीसँग सङ्गीसँग घुलमिल हुने, संवेग उत्पन्न भएका परिस्थिति घटनालाई स्वाभाविक मानी व्यवस्थापनमा तल्लीन रहने। अर्को भनेको चाहिँ राम्रो कार्यको लागि आभार प्रकट गर्ने, अरूप्रति समानुभूति राख्ने, दया माया करुणा भाव प्रकट गर्ने। र अन्तिम भनेको योग तथा ध्यान गर्ने, शारीरिक व्यायाम गर्ने। अब हाम्रो अर्को टपिक भनेको चाहिँ किशोर अवस्थाको संवेग। विश्व स्वास्थ्य सङ्गठनका अनुसार 10देखि 19 वर्ष उमेरसम्मका व्यक्तिलाई किशोर अवस्था भनिन्छ। यो अवस्था बालापन र युवा अवस्था सङ्क्रमणकालीन अवस्था हो। शारीरिक र मानसिक रूपमा परिवर्तन आउने अवस्था हो। यस अवस्थामा मनोवैज्ञानिक भावनात्मक संवेगको वृद्धि र विकास हुने अवस्था हो। चाँडै खुसी हुने, रिसाउने, उच्च महत्वाकांक्षा राख्ने, सपनाको संसारमा रमाउने, सहपाठी साथीसँग घुलमिल हुने, खराब आनीबानी आदत सङ्गतको विकास शिकार हुने, लागु पदार्थ सेवन तथा दुर्व्यसनमा लाग्ने, अभिभावकको विचार भावना नबुझ्न नसक्ने, आफूलाई स्वतन्त्र, निर्भर, ज्ञानी, विद्वान ठान्ने, आफूलाई मन परेको व्यवहार विचारलाई अस्वीकार गर्ने जस्ता व्यवहारहरू यस उमेरसम्मका व्यक्तिले प्रदर्शन गर्दछन्। अग्रज, अभिभावक, शिक्षक, सामाजिक मूल्य मान्यता, पारम्परिक सम्बन्ध, पारिवारिक अवस्था, सामाजिक सामूहिक अभ्यास, सही मार्गदर्शन, उचित सल्लाह सुझाव, परामर्श निर्देशनबाट यस अवस्थाका मानिसहरूलाई सकारात्मक बाटोमा, सकारात्मक सोचाइमा, लक्ष्य उद्देश्य हासिल गर्नमा उत्प्रेरित गर्नुपर्दछ। आवेग, संवेग, तनाव, दबाव, महत्वाकांक्षा, उत्तरदायी, जिम्मेवार र असल नागरिक बनाउन सही सुझाव परामर्श प्रदान गरी हडबडाउने, लक्ष्य उद्देश्य विमुख हुने आदि तुफानको उमेर अवस्थाबाट पार गर्न सबै व्यक्ति, समूह, साथीहरू, अभिभावक, शिक्षक लाग्नुपर्दछ। अब हाम्रो अर्को टपिक भनेको चाहिँ किशोर अवस्थामा संवेग व्यवस्थापन वा नियन्त्रणका उपायहरू। पहिलो भनेको आफूले अनुभूति गरेको संवेग पहिचान गरी व्यवस्थापन गर्ने र सोही अनुसारको व्यवहार प्रदर्शन गर्ने। संवेग अनुभूति गरिरहेको अवस्थामा पनि आफ्नो लक्ष्य उद्देश्य हासिल गर्नमा निरन्तरता ध्यान दिने। समय या चुनौतीबाट नभाग्ने, नडराउने, डटेर सामना गर्ने। आफूले मनपर्ने परेको विचार, सिद्धान्त, भावना, विचार, कुराकानी वा विषयवस्तुको सौहार्द, शान्त, सभ्य, नम्र भएर अस्वीकार गर्ने, दबावलाई न्यूनीकरण गर्ने, उच्च महत्वाकांक्षा नराख्ने, दीर्घकालीनमा हुने फाइदा वा बेफाइदाबारे सचेत रहने। र अब हाम्रो अन्तिम टपिक भनेको चाहिँ किशोर अवस्थामा संवेग व्यवस्थापनका लागि योग र ध्यानको फाइदा। मन, मस्तिष्क, आत्मालाई शान्त, शुद्ध, सभ्य, नम्र, आत्मीय बनाउन योग अभ्यासले ठुलो महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। अर्को भनेको चाहिँ शारीरिक, मानसिक, आत्मिक रूपमा तन्दुरुस्त, स्वस्थ रहन मद्दत गर्दछ। रिस, डर, त्रास, धम्की, भय, घमण्ड, लोभ, पाप, डाह, ईर्ष्यालाई पनि कम गर्ने काम गर्दछ। र अर्को भनेको हाम्रो मानिसलाई आत्मीय, सहिष्णु, मिलनसार, उत्तरदायी, जिम्मेवार, कर्तव्यबोध गराई जीवनमा आउने समस्या वा चुनौतीलाई पार गर्न। र हाम्रो अन्तिम भनेको चाहिँ कार्यक्षमता, कार्यदक्षता अभिवृद्धि गरी तनाव न्यूनीकरण गर्न, आवेग र संवेगलाई नियन्त्रणमा राख्न मद्दत गर्दछ। यही नै थियो हाम्रो एकाइ 3 को अन्तिम पाठ। योभन्दा अगाडिको सम्पूर्ण पाठ हामीले अपलोड गरिसकेका छौँ। डिस्क्रिप्सन बक्समा लिङ्क छ, त्यहाँबाट हेर्न सक्नुहुन्छ।